प्रतिनिधि सभा निर्वाचन विशेष। देशभर रास्वपाले सानदार अग्रता कायम गर्दा कांग्रेस, एमाले र नेकपाका हेभिवेट उम्मेद्वारको कन्तविजोग। प्रचण्ड बाहेकका कुनै पूर्व प्रधानमन्त्री संसद नपुग्ने। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी रहँदा कुल 36 सीटमा जित निकालेको राष्ट्रिय स्वतन्त्र पार्टीले 165 मध्ये 84 स्थानमा सानदार अग्रता कायम गर्दै 2/3 बहुमततर्फ अगाडि बढिरहँदा नेपाली कंग्रेसका सभापति गगन थापा सर्लाही 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहसँग पराजय उन्मुख हुँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहसँग झापा 5बाट पराजय उन्मुख छन्। नेपाली कंग्रेसका सभापति थापा र नेकपा एमालेका अध्यक्ष ओली कंग्रेस र एमालेका तर्फबाट प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वार रहे पनि देशभर नीलो झण्डा फरफराइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अघि निकै फिक्का देखिएका छन्। प्रतिनिधि सभा निर्वाचनको केही अघि मात्रै विशेष महाधिवेशनबाट कंग्रेसको सभापति बनेर कंग्रेस बदलियो, अब देश बदल्छौ भन्ने नारा दिएका कंग्रेस सभापति थापालाई मतदाताले रातो झण्डा देखाउँदा अब की बार 100 पारको नारा दिएका थापा कंग्रेस सभापति पदबाट पनि राजीनामा दिनुपर्ने दबावमा छन्। उता भदौ 23 र 24 को जेनजी आन्दोलनलाई नै विदेशी षड्यन्त्र करार गर्न न्वारनदेखिको बल लगाएर चुनावपछि पुनः प्रधानमन्त्री बन्ने लालचमा रहेका एमाले अध्यक्ष ओलीलाई झापा 5 का मतदाताले आफ्नै हैसियत सम्झाउँदा इतिहासकै सबैभन्दा शर्मनाक हार नजिक छन्। प्रतिनिधि सभाको जारी मतगणनामा कंग्रेसको विशेष महाधिवेशन मार्फत पदाधिकारी बनेका सभापति थापा सहितका सबै पदाधिकारी हार नजिक पुग्दा केही पदाधिकारीले हार बेहोरिसकेका छन् भने यसअघि कंग्रेसको पार्टी सत्तामा पकड जमाए पनि कहिल्यै प्रत्यक्ष जित ननिकालेका कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले आफ्नो रेकर्ड कायम राख्दा धनुषा 3 मा विमलेन्द्र निधिले पनि यही हविगत बेहोरे। शुक्रबार दिनभरको मतगणनामा ललितपुर 1बाट अग्रता कायम गरेका कंग्रेस सहमहामन्त्री उदय शमशेर राणा शनिबार बिहान पराजित बन्दा अन्य कंग्रेस पदाधिकारीको अवस्था उस्तै छ। त्यो बाहेक आफूलाई स्वघोषित प्रधानमन्त्रीकै दावी गरेका कंग्रेसका अर्का नेता डाक्टर शेखर कोइराला पनि आफ्नै निर्वाचन क्षेत्रबाट रास्वपा उम्मेद्वारसँग फराकिलो मतान्तर हुँदा कोशी प्रदेशका अधिकांश निर्वाचन क्षेत्रमा यही अवस्था छ। 5 पटक देशको प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई डडेलधुराबाट टिकट नै नदिएको कंग्रेस यसपटक डडेलधुराबाट बढारिने जोखिम छ। उता जेनजी आन्दोलन अघिसम्म बालुवाटार र सिंहदरबार रजगज गरेका एमाले अध्यक्ष ओली बालेन शाहसँग शर्मनाक पराजयको नजिक हुँदा एमाले महासचिव शंकर पोखरेल, उपाध्यक्षहरू विष्णु पौडेल, गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ, सचिवहरू महेश बस्नेत, भानुभक्त ढकालले पनि पराजयको स्वाद चाख्दा 22वटा समूह र पार्टीलाई एक गरेर आफू पहिलो दल बन्ने दावी गर्दै आएको नेपाली कम्युनिस्ट पार्टी दोहोरो अङ्कको अग्रताका लागि संघर्ष गरिरहँदा यो पार्टीमा रहेका 3 पूर्व प्रधानमन्त्री मध्ये संयोजक प्रचण्डले रुकुम पूर्वबाट जित निकाल्दा रौतहटमा सहसंयोजक माधव कुमार नेपाल शर्मनाक पराजयको साइत कुरिरहेका छन् भने अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालले निर्वाचनमा उठ्ने साहस नै गरेनन्। यस अघिसम्म आफूलाई पार्टीका वरिष्ठ नेता ठान्ने ठालुहरूलाई यसपटक रास्वपाको आँधीले उडाउँदा यसअघि चर्चामै नरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले सानदार जित निकाल्दा पछिल्लो 35 वर्षदेखि नेपाली राजनीतिमा सिन्डिकेट कायम गरेका नेतारूपी ऐजेरूलाई एकैसाथ पत्ता साफ गर्ने स्पष्ट संकेत जारी मतगणनाका क्रममा देखिएको छ।